आज मिति 2022 साल चैत्र महिनाको 8 गते आइतबार, तदनुसार मार्च 22 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2022 साल चैत्र महिनाको 8 गते आइतबार, तदनुसार मार्च 22 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज जल दिवसको पर्व परेको छ। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ भने सूर्य उत्तरमा छन्। वसन्त ऋतु हो, चैत्र महिना हो भने चैत्र शुक्ल पक्ष चतुर्थी तिथि 44 घडी 57 पलाको, जो रातको 12 बजेर 7 मिनटसम्म रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। रविबार रहेको छ। भरणी नक्षत्र 48 घडी 32 पलाको, जो रातको 1 बजेर 33 मिनटसम्म रहनेछ र तत्पश्चात कृतिका नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै वैधृति योग रहेको छ 30 घडी 37 पलाको भने वणिकरण रहेको छ 17 घडी 44 पलाको र त्यसपछि भने भद्रा प्रारम्भ हुनेछ। दिनको 1 बजेर 13 मिनटदेखि रातको 12 बजेर 7 मिनटसम्म भद्रा रहनेछ। सूर्य मीन राशिमा रहेका छन्। त्यस्तै देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा रहेका छन् भने चन्द्रमा आज मेष राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 8 मिनटदेखि 7 बजेर 38 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 7 बजेर 38 मिनटदेखि 9 बजेर 9 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 9 मिनटदेखि 10 बजेर 40 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 10 बजेर 40 मिनटदेखि दिनको 12 बजेर 11 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 11 मिनटदेखि 1 बजेर 42 मिनटसम्म काल बेलाको समय रहनेछ भने 1 बजेर 42 मिनटदेखि 3 बजेर 13 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 13 मिनटदेखि 4 बजेर 44 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 4 बजेर 44 मिनटदेखि साँझको 6 बजेर 14 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
र पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढेर जाने खालको सङ्केत देखिएको छ। निर्णय गर्दा हतार नगर्नु यहाँको लागि उचित हुनेछ र काममा नयाँ अवसर देखिए तापनि धैर्य भने राख्न आवश्यक हुनेछ। परिवारजनसँग सानो मतभेद भने हुन सक्छ, तर संवादले आज तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य थकान भने देखिन सक्छ र विश्राम यहाँको लागि आज आवश्यक हुनेछ। आर्थिक पक्ष मध्यम रहनेछ र अनावश्यक खर्चलाई भने नियन्त्रण गर्नु यहाँको लागि हितकर साबित हुनेछ। कठिनाइहरू तपाईँलाई अझ बलियो बनाउन आएका हुन्, हराउनका लागि होइन। मेष राशिका जातकहरू कठिनाइसँग नहार्नुहोला, आजको दिन राम्रै रहनेछ।
कलातीत कल्याण।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता कायम राख्नुपर्ने दिन हो आज, तर निर्णय गर्दा सोच विचार भने आवश्यक देखिएको छ। काममा केही ढिलाइ भए तापनि अन्तत सफलता भने यहाँलाई अवश्य पनि प्राप्त हुनेछ। परिवारजनबाट सहयोग पनि प्राप्त हुने खालको योग रहेको छ भने सम्बन्ध अझ सुदृढ बनेर जाने खालको योग देखिएको छ। स्वास्थ्यमा सामान्य समस्या भने देखिन सक्छ र खानपानमा ध्यान दिनु यहाँको लागि आज उचित हुनेछ। आर्थिक अवस्था सन्तुलित नै रहनेछ र बचतमा ध्यान दिनु यहाँको लागि आज उचित साबित हुनेछ। धैर्य र निरन्तरताले सफलता निश्चित पनि लिएर आउँदछ। तसर्थ धीर भएर निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
सर्वभूताधिवासं।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सोचाइमा नयाँपन आउने खालको सङ्केत देखिएको छ, तर निर्णय गर्दा भने स्पष्टता राख्न आज आवश्यक हुनेछ। काममा सृजनात्मकता देखिनेछ तर प्रशंसा पनि पाउने खालको योग परिरहेको छ। साथीभाइसँगको सम्बन्ध अझ मजबुत बनेर जानेछ भने स्वास्थ्य भने सामान्य रहनेछ, तर आराम गर्न भने नबिर्सिनुहोला आजको दिन। आर्थिक लाभका सम्भावनाहरू पनि देखिएका छन् र अवसरको सदुपयोग गर्नु आज तपाईँको लागि हितकर साबित हुनेछ। तपाईँको सोचले नै तपाईँको भविष्य निर्माण गर्दछ। तसर्थ आफ्नो विचार र व्यवहारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
चिदाकाशमाकाश।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनामा बहकिने सम्भावना प्रबल देखिएको छ। त्यसैले निर्णय गर्दा संयम अपनाउनु यहाँको लागि आवश्यक हुनेछ। काममा केही चुनौती आए तापनि समाधान भने अवश्य भेटिनेछ। परिवारजनसँग समय बिताउँदा मन शान्त रहनेछ भने स्वास्थ्यमा थकानको अनुभव भने आज तपाईँले गर्नुपर्ने हुन सक्छ। विश्राम आवश्यक देखिएको छ र आर्थिक पक्षमा सावधानी अपनाउनु नि यहाँको लागि हितकर साबित हुनेछ। आज धैर्य राख्नेले नै कठिनाई पार गर्न सक्दछन्। तसर्थ धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
मनोभूतकोटिप्रभा।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल उच्च रहनेछ, तर निर्णय गर्दा अहंकारलाई त्याग्नु भने आवश्यक हुनेछ। काममा नेतृत्व गर्ने अवसर पनि मिल्नेछ यहाँलाई, तर सफलता पनि हात लाग्नेछ, केही विलम्ब भने हुन सक्छ। परिवारको साथले हौसला बढाउनेछ भने स्वास्थ्य आज राम्रो रहनेछ, ऊर्जा भरिपूर्ण महसुस हुनेछ र आर्थिक लाभका सङ्केतहरू पनि देखिनेछन्। नयाँ योजना सफल बन्ने खालको योग परिरहेको छ। साँचो शक्ति तपाईँको विनम्रता हो। विनम्र बनेर आफूलाई प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू।
प्रियं शङ्करं सर्वनाथं।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सानो प्रयासले पनि ठूलो उपलब्धि दिलाउन सक्छ, तर निर्णय गर्दा भने ध्यान दिन आवश्यक देखिएको छ। काममा प्रगति हुने सम्भावना पनि रहेको छ र प्रशंसक पनि आज बढ्नेछन्। परिवारजनसँग समझदारी बढ्नेछ भने स्वास्थ्य आज राम्रै रहनेछ, तर नियमितता भने कायम राख्नु यहाँको लागि उत्तम हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ र खर्चमा नियन्त्रण गर्नु आज यहाँको लागि हितकर साबित हुनेछ। निरन्तरता नै सफलताको प्रमुख आधार हो। तसर्थ प्रयासलाई भने आफ्नो कार्यलाई भने निरन्तरता दिने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
सज्जनानन्ददाता पुरा।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन कायम राख्नुपर्ने दिन हो र निर्णय गर्दा द्विविधा हटाउन आज आवश्यक देखिएको छ। काममा केही अवरोध आए तापनि धैर्यले यहाँले आज समाधान प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धमा स्पष्टता ल्याउन जरुरी छ भने स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ र यहाँको लागि आज आराम आवश्यक देखिएको छ। आर्थिक पक्ष मध्यम रहने खालको योग परिरहेको छ। सन्तुलित मनले सही बाटो देखाउँदछ। तसर्थ आफ्नो विचार र व्यवहारलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
प्रभो सर्वभूताधिवासं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन दृढता र साहसले सफलता दिलाउने खालको योग परिरहेको छ। तर निर्णय गर्दा भने सोच विचार गर्नु आवश्यक हुनेछ आज र काममा चुनौती आए तापनि जित अवश्य पनि यहाँलाई प्राप्त हुनेछ। परिवारजनसँग सम्बन्ध आज सुदृढ बन्नेछ, प्रेमिल बन्नेछ। स्वास्थ्य सामान्य रहे तापनि तनाव भने कम गर्नु यहाँको लागि उचित हुनेछ। आर्थिक लाभको अवसर पनि यहाँलाई आज मिल्ने खालको योग परिरहेको छ। हिम्मत गर्नेको हार कहिल्यै पनि हुँदैन। हिम्मतका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
निजं निर्गुणं निर्विकल्पं।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साहले भरिएको दिन साबित हुनेछ आज। तर निर्णय गर्दा लक्ष्य भने स्पष्ट राख्नु यहाँको लागि आज चुनौतीको विषय बन्न सक्छ। काममा नयाँ योजना सफल हुने सङ्केतहरू देखिएका छन् भने मित्रजनहरूसँग सहकार्यले आज यहाँलाई लाभ दिलाउने खालको योग परिरहेको छ। स्वास्थ्य आज राम्रो रहनेछ। आर्थिक पक्षमा पनि केही सुधारका सङ्केतहरू देखा पर्नेछन् भने यात्राको सम्भावना पनि आज देखिएको छ। सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ आफ्नो विचार र व्यवहारलाई भने सकारात्मक गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
सङ्काशगौरं गभीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी पुरा गर्ने दिन हो आज। तर निर्णय गर्दा धैर्य पनि आवश्यक देखिएको छ। काममा प्रगति भए तापनि दबावको महसुस आज तपाईँले गर्नुपर्ने हुन सक्छ र परिवारजनसँग समय मिलाउनु पर्ने देखिन्छ। अर्थात् परिवारको लागि तपाईँले थोरै समय छुट्याउनु आज हितकर हुनेछ र स्वास्थ्य सामान्य रहनेछ। आर्थिक पक्ष स्थिर रहनेछ र योजनाबद्ध खर्च गर्नु आज यहाँको लागि हितकर साबित हुनेछ। मेहनत कहिले पनि खेर जाँदैन। मेहनती बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
प्रियं शङ्करं सर्वनाथं भजामि।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र योजना बन्ने खालको योग परिरहेको छ। तर निर्णय गर्दा व्यावहारिक बन्नु यहाँको लागि आवश्यक देखिएको छ। काममा सहयोग पाइनेछ र प्रगतिका पनि सम्भावनाहरू देखिएका छन्। मित्रजनहरूसँगको सम्बन्ध अझ सुदृढ र प्रगाढ बन्नेछ भने स्वास्थ्यमा सानो समस्या भने देखिन सक्छ। आर्थिक पक्ष मध्यम रहनेछ। आफ्नो विचार र व्यवहारलाई परिमार्जित गर्न सक्दा आजको दिन फलदायी नै साबित हुनेछ। नयाँ सोचले नयाँ सफलता लिएर आउनेछ। तसर्थ आफ्नो विचारलाई थोरै परिमार्जित गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक सोच बढ्ने खालको योग परिरहेको छ। तर निर्णय गर्दा यथार्थमा निर्णय गर्नु आवश्यक हुनेछ। काममा शान्त ढङ्गले प्रगति हुने सङ्केत देखिएको छ भने परिवारसँग समय बिताउँदा आज यहाँलाई आनन्द मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। आर्थिक लाभका सङ्केतहरू पनि देखा पर्नेछन् र सन्तुलन कायम राख्नु भने आज यहाँको लागि चुनौतीको विषय बन्न सक्छ। वैदेशिक क्षेत्रबाट यहाँले राम्रै लाभ लिन सक्नुहुनेछ र वैदेशिक क्षेत्रका काम पनि आज बन्ने खालकै योग परिरहेको छ। विश्वास र धैर्यले जीवन उज्यालो बनाउनेछ। आत्मविश्वासका साथमा धीर बनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
योगं जपं नैव पूजा।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।